फुजङजगिन माल भनेको के हो त? अकरण है। अकरण केलाई भनिन्छ? फुजङजगिन माल अथवा अकरण भनेको चाहिँ के हो त? नकारात्मक अर्थ दिने अभिव्यक्ति है। नकारात्मक अर्थ दिने वाक्यलाई के भनिन्छ? अकरण वाक्य भनिन्छ। त्यस्तो हामीले त पोजिटिभ मात्रै पढाएको थियौँ नि त हिजोसम्म त हैन, सकारात्मक अर्थ दिने मात्रै पढाएको थियौँ नि। जस्तै म भात खान्छु, म स्कुल जान्छु, म किताब पढ्छु, मैले कुनै काम गर्छु, म अफिस जान्छु, म इन्स्टिच्युट जान्छु, म क्लासमा जान्छु, यस्तै खालको मात्रै हैन। अथवा जानुहोस्, गइसियोस्, जाउँ, यी सबै के हुन् त? सकारात्मक अर्थ दिने वाक्य हुन् है। अब तिनीहरूलाई हामीले नकारात्मक अर्थ दिने पनि त बनाउनु पर्ने हुन्छ नि त हैन। हाम्रो जनजीवनमा, हाम्रो बोलीचालीमा प्रयोगमा आउने खालका नकारात्मक अर्थ दिने गरी बोल्न पर्ने वाक्य पनि हुन्छन् है। तिनीहरू चाहिँ कस्तो हुन्छ भनेर हामीले सिक्नु पर्यो। के हुन्छ त भने नकारात्मक पनि धेरै थरीको हुन्छ। त्यो मध्ये एउटा चाहिँ के हो त? फुजङजगिन माल अथवा अकरण मध्येको चाहिँ नकारात्मक अर्थ दिने, यसलाई कसरी बुझौँ भने नकारात्मक अर्थ दिने वाक्य हो यो। नकारात्मक अर्थ दिने भनेको नेगेटिभ अर्थ दिने भन्यो भने अलि बुझ्नु होला धेरै हैन। नेगेटिभ भनेको त इङ्ग्लिसमा नेगेटिभ हो, नेपालीमा चाहिँ नकारात्मक अथवा अकरण खास ठ्याक्कै भन्दाखेरि चाहिँ सकारात्मक अर्थ दिनेको ठ्याक्कै उल्टो के हुन्छ? नकारात्मक अर्थ दिने कुरा हुन्छ है। जस्तै म भात खान्छु, म स्कुल जान्छु भन्ने के भयो? पोजिटिभ भयो, सकारात्मक हैन। जस्तै म स्कुल जान्न, जानको लागि के गरे त त्यहाँ? अस्वीकार गरे है। जानलाई अस्वीकार गर्ने खालको नेगेटिभ। यो दुईटै हामीले दुई खाले नेगेटिभ पढ्न लागिरहेछौँ आज अहिले। क्रियाको अगाडिपट्टि आन लगाएर नेगेटिभ बनाउने हैन, अथवा भिएसटी को पछाडि जी अन्था लगाएर नेगेटिभ बनाउने है। यो दुवै तरिकाले जसरी नेगेटिभ बनायो भने पनि के हुन्छ त? अस्वीकार गर्ने खालको नेगेटिभ बन्छ है। यो पनि के हो? अस्वीकार। कुनै पनि कुरालाई, कुनै पनि परिस्थितिलाई स्वीकार नगर्ने खालको है। स्वीकार नगर्ने भन्नाको मतलब के होला? आज म स्कुल जान्न भनेको के हो? स्कुल जानलाई के गर्यो त उसले? अस्वीकार गर्यो है। आज म साथीलाई भेट्दिन भन्यो भने के भयो त? साथीलाई भेट्नलाई के गर्यो त उसले? अस्वीकार गर्यो। अनि आज म यो फिल्म हेर्दिन भन्यो भने के भयो त? त्यो फिल्म हेर्नलाई अस्वीकार गर्यो। भाइलाई म माया गर्दिन भन्यो भने के भयो त? भाइलाई माया गर्नलाई उसले के गर्यो त? अस्वीकार गर्यो है। यस्ता अस्वीकार गर्ने खालका अभिव्यक्ति दिँदाखेरि चाहिँ यो खालको नेगेटिभ बनाउनु पर्छ हामीले। कुनै पनि क्रियाको अगाडिपट्टि आन लगाएर, वाक्यमा रहेको कुनै पनि क्रियाको अगाडिपट्टि आन लगाएर वाक्यलाई चाहिँ हामीले नेगेटिभ बनाउन सक्छौँ है। यहाँ हेर्नु त, मक्ता क्रियामा मगयो भएको हो नि यो। यो त के हो त? क्रिया भएको ठाउँ हो। यो वाक्यको, यो सेन्टेन्सको क्रिया भएको ठाउँ हो। त्यसको अगाडि के लागेको छ? आन। यहाँ पनि आन लागेको छ, यहाँ पनि आन, यहाँ पनि आन, यहाँ पनि आन हैन। अब हेर्नु त यहाँनिर चाहिँ यसले अर्थ चाहिँ के दिन्छ त? ठ्याक्कै क्रियाको अगाडि, वाक्यमा रहेको क्रियाको अगाडि आन लगाएर नेगेटिभ बनाउँदाखेरि, यसरी आन थपेर नेगेटिभ बनाउँदाखेरि चाहिँ अर्थ चाहिँ के दिन्छ त? दिन। दिन भन्नाको मतलब के त? खाँदिन, जाँदिन, गर्दिन, बोल्दिन, हिँड्दिन, उठ्दिन, सुत्दिन हैन। दिन हुन्छ नि त हैन। अनि दैन, कर्ता को हुँदाखेरि, अर्को कोही हुँदाखेरि है, अरू कोही कर्ता हुँदाखेरि, आफूभन्दा बाहेकको अरू कोही कर्ता हुँदाखेरि के हुन्छ त? दैन, खाँदैन, जाँदैन, हिँड्दैन, बोल्दैन, बस्दैन, उठ्दैन, सुत्दैन हुन्छ अरू कोही कर्ता हुँदाखेरि है। रामले आज भात खाँदैन भयो नि हैन, दैन भयो नि त हैन। रामले त्यो फिल्म हेर्दैन।
दैन भयो नि त हैन, त्यस्तो हुन्छ। अनि हामी कर्ता हुँदाखेरि चाहिँ के हुन्छ त फेरि? दैनौ। जस्तै हामीले किताब पढ्दैनौ, हामी क्लासमा बस्दैनौ, हामी इन्स्टिच्युटमा जाँदैनौ, हामी स्कुलमा जाँदैनौ भने हामी कर्ता हुँदाखेरि के हुने भयो त? दैनौ भयो है। अनि उनीहरू कर्ता हुँदाखेरि के हुने भयो त? उनीहरू स्कुल जाँदैनन्, उनीहरू काम गर्दैनन्, उनीहरू कम्पनीमा जाँदैनन्, उनीहरूले साइकल चलाउँदैनन्, उनीहरूले अभ्यास गर्दैनन्, के हुन्छ? दैनन् हुन्छ हैन। अनि त्यस्तै दिनन्, दिनन् चाहिँ के हो त? उनी। सीतासिका हागवने आङ्गायो भन्यो भने त सीताजी चाहिँ इन्स्टिच्युटमा जाँदिनन् भनौँ न हैन, जाँदिनन्। अब जानुहुन्न नै भने पनि खासै केही फरक पर्ने, उस्तै अर्थ दिने हो त्यसले पनि हैन, त्यो अलि सम्मान गरेर आयो हैन, त्यति मात्रै हो। अब जस्तै यहीँनिर चाहिँ अब जानुहुन्न बनाउनलाई चाहिँ के चाहियो त? म गएको ठाउँमा मक्सुमनिदा बनाइदिए भइहाल्छ, आन मक्सुमनिदा बनाउन सकिन्छ, त्यसलाई उच्च आग्राफी बनाउने हो भने चाहिँ। यसरी यति कर्ता अनुसार चाहिँ यस्तो खालको मिनिङ दिन्छ यसले है। र हामीले क्रियाको अगाडि आन लगाएर नेगेटिभ बनायो भने पनि, अनि भिएसटी भनेको के हो त? जस्तै मक्ता भयो भने के हुन्छ त? मक्ताको दा हटाइसकेपछि रहेको भाग चाहिँ, यो भाग चाहिँ के हुन्छ त? भिएसटी हुन्छ है, भिएसटी भयो नि त हैन। अब यो भिएसटीमा चाहिँ ज्यान्था जोडेर पनि ठ्याक्कै त्यस्तै खालको अर्थ खुलाउने नेगेटिभ हामीले बनाउन सक्छौँ है। यसरी नेगेटिभ बनाए पनि, यसरी नेगेटिभ बनाए पनि कुरा चाहिँ के हो त? अर्थ चाहिँ ठ्याक्कै उही नै आउँछ है। दिन, दैन, दैनौ, दैनन्, दिनन् आउँछ अर्थ चाहिँ है, अर्थ चाहिँ फरक पर्दैन फेरि उही हो। यस्तो खालको सूत्र लगाए पनि, यो खालको सूत्र लगाए पनि अर्थ चाहिँ के हुने हो त? नकारात्मक अर्थै दिन्छ। नकारात्मक मध्येको पनि के हो त? अस्वीकार गर्ने खालको है, इन्कार गर्ने खालको, कुनै कुरालाई अस्वीकार गर्ने, इन्कार गर्ने खालको है, स्वीकारोक्ति नजनाउने। अकरण मात्रै हुनु र स्वीकार नगर्ने खालको अकरण भन्नु चाहिँ अलिक फरक छ। जस्तै म स्कुल जान सक्दिनँ भन्दाखेरि पनि के हो त? अकरण त भयो नि। त्यो स्कुल जानलाई अस्वीकार गरेको होइन कि सक्दिनँ भनेपछि के हो त? कुनै कारण पर्यो होला उसलाई, कुनै काम विशेषले, कुनै कारणले, विशेष कारणले गर्दाखेरि जान नसकेको भन्ने बुझिन्छ है। त्यस्तो बेलामा चाहिँ यो वाला नेगेटिभको सूत्र लाग्दैन, त्यो अर्कै हुन्छ। म स्कुल जान्न भन्नु चाहिँ के हो त? अस्वीकार गरेको, जानलाई के गरेको? अस्वीकार गरेको। तर म स्कुल जान सक्दिनँ भनेपछि के हो त? जान चाहथ्यो तर जान चाहँदा चाहँदै पनि हो जान नसकेको अवस्था खुलायो है। त्यस्तो खालको फरक नेगेटिभ, फरक खालको नेगेटिभ पनि हुन्छ। तर हामीले त्यो खालको अहिले पढ्न खोजेको होइन। अहिले चाहिँ के हो त? इन्कार गर्ने, अस्वीकार गर्ने खालको नेगेटिभ पढिरहेछौँ है। त्यसमा चाहिँ अर्थ के हुन्छ त? दिन, दैन, दैनौ, दैनन्, दैनन् हैन। यसमा पनि ठ्याक्कै त्यही दिन, दैन, दैनौ, दैनन्, दिनन् हुन्छ। यो दुवै खाले नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि यस्तो खालको सूत्र लगाएर नेगेटिभ बनाउँदा अथवा यो खालको नेगेटिभ सूत्र लगाएर नेगेटिभ बनाउँदाखेरि चाहिँ के हुन्छ? अर्थ चाहिँ ठ्याक्कै उही दिन्छ। जस्तो पनि बनाउन सक्छौँ हामीले है, दुवै खाले। अब यहाँ कसरी प्र्याक्टिकलमा जाउँ, यहाँ कसरी बनाउने त? अर्थ त यो सेम दिन्छ दुइटैले हैन। कस्तो खालको सेन्टेन्स बन्छ त यस्तो नेगेटिभ बनाउँदाखेरि? अब एकैछिनलाई हामीले यहाँ हेरौँ त, छनन हान्सिग आन मगयो। छनन हान्सिग, हान्सिग भनेको के हो? कोरियन खाना है। म चाहिँ हान्सिगल भनेको त कोरियन खाना लाई भन्न जरुरी छैन नेपालीमा हामीले। अब मगयो भनेको के हो त? खान्छु। यो एकैछिनलाई यो आनलाई हटाइदिइहालौँ त हामीले, आनलाई हटाउँ त, आनलाई हटाएर मात्रै पढौँ त के हुन्छ?
यो आनलाई हटाइदियो भने के हुन्छ त? म चाहिँ कोरियन खाना खान्छु अथवा म कोरियन खाना खान्छु। यो त के भयो त? नेगेटिभ भयो त? भएन नि, पोजिटिभ छ अहिले है। तर यहाँ चाहिँ आन राखिदिने बित्तिकै यो के भयो त? नेगेटिभ, खाँदिन भन्ने भयो। म चाहिँ कोरियन खाना खाँदिन भन्ने भयो, नेगेटिभ बन्यो। केले नेगेटिभ बनायो त यहाँ? यो आनले नेगेटिभ बनायो। के को अगाडि आन लागेर? क्रियाको अगाडि। क्रियाको अगाडि आन लगाउने हो नि त सूत्र, यसरी भन्छ। त्यस्तै आबजी भनेको के हो? बुबा। बुबा चाहिँ अथवा बुबाले चाहिँ भने पनि हुन्छ हैन। बुबाले चाहिँ। सुल भनेको के हो? रक्सी। अब मासेयो भनेको त पिउनु, पिउनुहुन्छ भन्ने भयो, पिउनुहुन्छ छ यहाँ चाहिँ। अनि आबजिन सुर, यो आन राखिदिएपछि, यहाँनिर आन राखिदिएपछि के हुन्छ त? आबजिन सुर आन मास्यायो, बुबाले चाहिँ रक्सी पिउनुहुन्न। के भयो त? नेगेटिभ भयो अहिले चाहिँ। यो आन हटाइदियो भने के हुन्छ त? पोजिटिभ हुन्छ यो। आबजिन सुर मास्यायो है, बुवाले चाहिँ रक्सी पिउनुहुन्छ छ, तर यो चाहिँ नेगेटिभ बनाउँदाखेरि चाहिँ के हुन्छ त? पिउनु हुन्छबाट चाहिँ पिउनु हुन्न बन्छ नेगेटिभमा चाहिँ। आन थपिसकेपछि, यहाँ चाहिँ आन थपिसकेपछि चाहिँ के हुन्छ? पिउनु हुन्न है। त्यस्तै छेगा भनेको के हो त? मैले। सल्गजिर हादा भनेको के हो? भाँडा माझ्नु है, भाँडा माज्छु हुन्छ हैन, यो चाहिँ के हो त? माज्छु हुन्छ है। तर यसलाई चाहिँ हामीले यहाँ आन नराख्दाखेरि चाहिँ त्यस्तो हुन्छ, तर आन राखिसकेपछि चाहिँ के हुन्छ त? छेगा सल्गजिर आनेयो, म चाहिँ भाँडा माझ्दिनँ, यो वाला नेगेटिभ हुन्छ। पहिला यो आन नराख्दाखेरि चाहिँ माज्छु भएको थियो है, अब आन राखिसकेपछि चाहिँ के भयो त? माझ्दिन भयो, नेगेटिभ बन्यो। त्यस्तै छन् भनेको म चाहिँ सिजाङेस बजारमा मुल्गन सायो भनेको सामान, सायो भनेको यो त किन्छु है, यो त किन्छु हो, तर आन नराख्दाखेरि किन्छु हो है। आन राखिसकेपछि चाहिँ के हुन्छ त? म बजारमा सामान किन्दिन भयो है। आन राखिसकेपछि चाहिँ किन्छुबाट के भयो त? किन्दिन भयो है। त्यस्तै आछिमे भनेको के हो त? बिहानमा। स्यावर हेयो भन्यो भने सावर गर्छु भन्ने भयो हैन। के गर्दाखेरि? यो आनलाई चाहिँ नराखिरहँदाखेरि, यसलाई आन राखेन भने चाहिँ के हुन्छ? बिहानमा सावर गर्छु, सावर गर्छु भन्दा के त? सावरले नुहाउँछु भनेको के। तर यहाँ आन राखिसक्दाखेरि चाहिँ के हुन्छ त? बिहानमा सावर गर्दिन है, बिहानमा सावरले नुहाउँदिन भनेको के भयो त? यो सबै ठाउँमा क्रियाको अगाडिपट्टि आन लगाएर हामीले नेगेटिभ बनाएका छौँ है। त्यसरी क्रियामा रहेको के भन्छ सेन्टेन्समा, वाक्यमा रहेको क्रियाको अगाडि आन लगाएर वाक्यलाई चाहिँ नेगेटिभ बनाउन हामीले सक्छौँ है। जस्तै यहाँनिर मक्सुमनिदा भयो भने पनि के हो त? मगयोको ठाउँमा मक्सुमनिदा भयो भने के हुन्छ? अर्थ उही हुन्छ हैन, तर अलिकति के हुन्छ त? उच्च आदरार्थी हुन्छ। मक्सुमनिदा बनाउन सकिन्छ हामीले यहाँ चाहिँ मासिम निदा गर्न सकिन्छ, हामनिदा गर्न पनि सकिन्छ, अनि सामनिदा गर्न पनि सकिन्छ, अनि यहाँ हामनिदा गर्न पनि सकिन्छ है। फेरि यही आयो आयोले जोड्न पर्छ भन्ने छैन है। यसरी पनि हामीले सेन्टेन्स पुरा गर्न सक्छौँ है। यसरी बनायो भने चाहिँ के हुन्छ त? उच्च आदरार्थी हुन्छ। सेन्टेन्स चाहिँ के हुन्छ? उच्च आदरार्थी हुन्छ, अलि सम्मान गरेर बोले जस्तो हुन्छ। यो बुझिन्छ हैन? अब यस्तै खालको नेगेटिभ बनाउनलाई हामीले यसरी पनि सक्छौँ है। यस्तै खालको नेगेटिभ बनाउनलाई चाहिँ के त भिएसटी प्लस जिआन्था राखेर पनि हामीले बनाउन सक्छौँ। भिएसटी को पछाडि के थप्ने? जिआन्था थप्ने। भिएसटी को पछाडि जिआन्था थपेर पनि वाक्यलाई नेगेटिभ बनाउन सक्छौँ। अर्थ के दिन्छ त त्यसले पनि? दिन, दैन, दैनौ, दैनन्, दिनन् है। कर्ता के छ त्यही अनुसार है। कर्ता आफू हो भने दिन हुन्छ होला, ऊ छ कर्ता भने के हुन्छ होला? दैन हुन्छ होला। हामी कर्ता छौँ भने दैनौ हुन्छ, उनीहरू कर्ता छन् भने दैनन् हुन्छ, अनि उनी कर्ता छिन् भने दिनन् हुन्छ है। ठ्याक्कै माथिको जस्तै सेम भयो नि त हैन, अर्थ त ठ्याक्कै उही लाग्यो नि त हैन। यो लगायो भने पनि, यसरी लगायो भने पनि के हुने भयो त? अर्थ चाहिँ ठ्याक्कै त्यही नै हुन्छ। ल अब यहाँ हेर्नु है, एउटै खाले नेगेटिभ हो, मात्रै सूत्र के लाग्ने हो त? फरक है। अनि दुइटै के हुने हो त? अस्वीकार गर्ने खालको। कस्तो खालको नेगेटिभ बन्छ? अस्वीकार गर्ने खालको, केही कुरालाई इन्कार गर्ने, अस्वीकार गर्ने, गर्नको लागि असहमति जनाउने खालको नेगेटिभ बन्छ। ल अब हेर्नु है, यहाँनिर सेन्टेन्समा जाउँ इक्जाम्पलमा। छनन् भनेको म चाहिँ, अरेउन इल भनेको के होला? गाह्रो। अरेउन भनेपछि के हो त? यो विशेषण बन्यो, गाह्रो। विशेषण पढिसक्यो भने अस्ति हामीले हैन, कसरी बनाउने भनेर। केबाट बन्यो होला यो? अरेप्ताबाट है। अरेप्ताको के भयो त? ब फुल्किजीको हटेर के भयो? उ भयो। अर्यमा उ भयो। ब फुल्किजीको अलिकति हल्का मैले सिकाएको थिएँ नि तपाईँहरूलाई, हल्का डिटेलमा त हामी गइरहेको छैन, अलिकति। अरेप्ताको ब हट्यो तलको र बको सट्टामा के आयो त यहाँ? उ आयो। अनि भवेल इन्डिङ भएको कारणले यहाँ के हो त? नजोडियो। यसरी के जस्तै अ रेप्ताको दा हट्यो, अनि यहाँ उन्नुन जोड्न पर्ने ठाउँ हुन्छ नि, यहाँ भवेल जोड्न पर्ने ठाउँ भएको ठाउँमा चाहिँ के हुन्छ त? अ र, अनि बको सट्टामा के आउँछ त? योसँग बस्न नसक्ने भएर ब चाहिँ उ आउँछ। अब यो भनेको त कि त न हो कि त उन हो हैन। अनि अब यहाँ चाहिँ के हुन्छ त? भवेल इन्डिङ भएपछि यो जोडिने भएन, यो जोडिने भयो, त्यही भएर के हो त? अरे हुन् भनेपछि के भयो त? गाह्रो भयो के। यसरी अरे हुन् गाह्रो भएको हो हैन। हामीले हेङहेङसा बनाउने बेलामा सिक्यौँ नि हैन। ल अब हेर्नु त, छनन् अरे हुन् इल भनेपछि इल भनेको के हो त? काम। म चाहिँ गाह्रो काम। अब यहाँनिर चाहिँ हेर्नु त, हादा क्रियामा के भएको हो त यहाँ भने, यहाँनिर अलिकति म बुझाउँछु है। हादा क्रिया भनेको के हो त? गर्नु हो है, गाह्रो काम गर्नु। दा हट्यो, हा बाँकी रह्यो, भिएसटी होइन त यो हा भनेको। अब यो भिएसटीमा चाहिँ हामीले यो जी आन्थालाई जोड्ने भने नि सूत्रमा हैन। जी आन्थालाई जोड्दाखेरि कसरी जोड्ने त हेर्नु त, जी आन्था यसरी ल्याएर जोड्ने है। अब एकै ठाउँमा ल्याउँदा यसलाई हाजी आन्था भयो नि। अब हाजी आन्थालाई चाहिँ के गर्ने, यत्तिकै राख्नु त मिलेन नि त, किन त दा पछाडि रहेपछि त के हो त? भिवान जस्तो भयो त्यो। दा पछाडि रहेको अवस्थामा चाहिँ के हुन्छ त? भिवान। भिवानलाई हामीले सेन्टेन्स बनाउँदाखेरि त्यत्तिकै ल्याएर राख्न सक्दैनौँ। के गर्नुपर्छ? त्यसलाई क्रियान्त गरेको हुनुपर्छ। क्रियान्त गर्दाखेरि अब हेर्नु त, हाजी आन्थालाई यत्तिकै राख्न मिल्यो नि कि? यहाँ हाजी आन्था छ त छैन नि, यहाँ के जोडिया छ पछाडि आएर? आयो जोडिया छ। केमा लगिएको होला त यो? आयो अयो ययोको अवस्थामा लगिएको हो हैन। हामीले अस्ति क्रियान्त गर्दाखेरि सामान्य आदरार्थी क्रिया वाक्य बनाउँदाखेरि चाहिँ के बनाउने सिकेका थियौँ हामीले? भिएसटी को अन्तिमको भवेलमा ओ अथवा आ छ भने त्यसलाई के जोड्ने भनेको थियौँ? आयो जोड्ने है। ल अब यहाँ हेर्नु त, यो दालाई हटाइदिउँ हैन, प्लस के जोड्न पर्यो त यहाँ? आयो जोड्नु पर्यो है। अब हेर्नु त, हा जी आन यत्तिकै जस्ताको तस्तै जोड्नु पर्यो। अनि यहाँ चाहिँ पछाडिबाट आएर के हो त? आयो जोडियो है। यहाँ यही छैन त, हेर्नु त ठ्याक्कै यसरी बनेको हो क्या यो, बुझिन्छ यो? यो बुझ्नु जरुरी छ है। हेर्नु यसरी चेन्ज भयो, हाजी आनायो। अथवा हामीले मुनिदा सुनिदा फर्ममा लगेको भए यहाँ के हुन्थ्यो होला भन्नुहोस् त? हो, हाजी आन्सुम्निदा हुन्थ्यो है। यहाँ मुनिदा सुम्निदा फर्ममा लगेको भए के हुन्थ्यो त? हाजी आन्थाको दा हटेर यति रहन्थ्यो। यति रहेपछि के हो त? कन्सोनेन्ट इन्डिङ भएपछि के आउने भयो त? मुनिदा सुम्निदा मध्ये सुम्निदा आउने भयो है। त्यही भएर यहाँ चाहिँ सुम्निदा जोडिन्थ्यो है। यस्तो बनाउन नि मिल्छ हामीले, यहाँ चाहिँ यस्तो बनाउन सकिन्थ्यो होला, हाजी आन सुम्निदा गर्न पनि सक्थ्यौँ है। यो भयो भने के हुन्छ त? उच्च आदरार्थी हुन्छ। यो चाहिँ अहिले सामान्य आदरार्थी बनेको छ है। म चाहिँ गाह्रो काम गर्दिन हुने भयो नि त होइन? किन त? आफू छ नि त, कर्ता को छ? म। त्यही भएर गर्दिन नै भयो ढुक्कै, अरू केही भएन है। त्यस्तै छनन् म चाहिँ इरोइल भनेको के हो? आइतबार। ए भनेपछि के हो त? मा है। यौवा भनेको के हो? फिल्म। यौवारुल फोदा भनेको फिल्म हेर्नु हो, एउटै मिनिङ हो यो है। यौवा फोदा भन्नुहोस् अथवा यौवारुल फोदा भन्नुहोस्, के हो त? फिल्म हेर्नु है। अब फोदाको चाहिँ हामीले यहाँ क्रियान्त गरौँ त, फोदाको दा हट्यो। अब यो फो भनेको के हो त? भिएसटी हो। यो भिएसटीमा चाहिँ के जोड्ने भने हेर्नु त, के जोड्ने भने जी आन्था जोड्ने हो होइन। अब ठ्याक्कै फाइनल्ली के भयो त? यो फोजी आन्था भयो होइन। अब यहाँ पनि अहिलेको जस्तै भयो नि त, यहाँ होइन दा अन्तिममा रहेको त के हो त? भी1 फर्म हो। यसलाई चाहिँ केमा लानु पर्यो त हामीले? आयो अयो ययोमा लगेको छ नि यहाँ है। आयो अयो ययोमा लाँदा के जोडिन्छ होला त यसमा? अब यो आयो जोडिन्छ। किन होला आयो जोडिने? किन होला? अन्तिममा चाहिँ के छ त? अन्तिमको भवेल चाहिँ के छ? आ छ। ओ र आ हुँदाखेरि के जोड्ने हो हामीले? आयो जोड्ने हो है। भनेपछि के हुने हो त? फोजी आनायो भयो नि त होइन। फोजी आनायो। यसरी चाहिँ के भयो त? हेर्दिन भयो। म चाहिँ आइतबारमा फिल्म हेर्दिन भन्यो है, यसरी नेगेटिभ। त्यस्तै छे छिङ्गु, छे भनेको के हो? मेरो। छिङ्गु भनेको के हो त? साथी। चाहिँ भन्नु पर्ला होइन, चाहिँ राखे पनि हुन्छ नराखे पनि हुन्छ, कोष्ठमा राखिदिएँ मैले। इभन सियमे भनेको यो पटकको परीक्षामा छाम्सा खादा भनेको के हो? सहभागी हुनु है। छाम्सा खादा भनेको सहभागी हुनु। अब छाम्सा खादाको दा हट्यो अनि छाम्सा खा, अनि यो जियान्था चाहिँ भिएसटी को पछाडि ल्याएर हामीले जियान्था जोड्यो। जियान्थामा पनि के भयो त? फेरि दा हटेर अघि उता जोडे जस्तै आयोलाई जोडियो। यसरी के भयो त? छाम्सा खाजी आनायो है। मेरो साथी चाहिँ यो पटकको परीक्षामा सहभागी हुँदैन भने है। मेरो साथी चाहिँ यो चोटिको परीक्षामा सहभागी हुँदैन भने है। उसले चाहिँ यो चोटिको परीक्षामा सहभागी हुनलाई के गरेको छ त? अस्वीकार गरेको छ है। त्यही कुरा जनाएको होइन त यसले। हो, यस्तो बेलामा चाहिँ यसरी नेगेटिभ बनाइएको हुन्छ। त्यस्तै छनन्, म चाहिँ छन्छनी भनेको के? बिस्तारै। मारादा भनेको के हो त? कुरा गर्नु है। मारादाको दा हट्यो, मारा मात्रै बाँकी रह्यो नि यहाँ हेर्नु त, भिएसटी हो नि यो। भिएसटीमा के जोड्ने अरे त? जियान्था। जियान्था जोडिसक्दाखेरि अनि फेरि यसको दा पनि हटाइयो। अनि उच्च आदरार्थी बनाउँदाखेरि के जोड्नु पर्यो त हामीले? किन सुन्निदा जोडियो त? यहाँ कन्सोनेन्ट इन्डिङ छ त्यही भएर है, भिएसटीमा कन्सोनेन्ट इन्डिङ छ त्यही भएर।
म चाहिँ बिस्तारै कुरा गर्दिनँ। बिस्तारै कुरा गर्नलाई उसले के गर्यो त? अस्वीकार है। त्यस्तो बेलामा चाहिँ यसरी नेगेटिभ बनाइएको हुन्छ। छनुन छन्छनी बालाजी आन्सुनिदा, म चाहिँ बिस्तारै कुरा गर्दिनँ भने है। बिस्तारै कुरा गर्नलाई उसले के गर्यो त? अस्वीकार। त्यस्तै नामदोङसेङी भनेको भाइले, सुक्चेरन, सुक्चे भनेको के हो? गृह कार्य। हादा भनेको के हो त? गर्नु। हादाको दा हट्यो अनि हा मात्रै बाँकी रह्यो नि भिएसटी होइन। यो भिएसटीमा के जोड्ने त? जियान्था। जियान्था पनि जोड्दाखेरि पनि दालाई हटाइसकेर अनि हामीले के गर्यौँ त फेरि यहाँ उच्च आधारार्थी बनाउनलाई मुनिदा सुन्निदा मध्येको सुन्निदा जोड्यौँ है। यसरी के भयो त? भाइले गृह कार्य गर्दैन, भाइले गृह कार्य गर्दैन भन्ने भयो है। अब तपाईँहरू यस्तोमा झुक्किनु भयो कि नै? कोही कोही झुक्किनु भएको नि हुनसक्छ है। यहाँ हादालाई चाहिँ हामीले के गर्ने बनाएको थियौँ अस्ति सिक्दाखेरि? हेयो। यहाँ चाहिँ त्यस्तो भएन भन्ने बुझ्नुभयो होला। कोही कोहीले आयो होला त्यस्तो है। आयो कि नै? छैन नि, कन्फ्युजन आएन? आएन भने त ठिक छ। तर त्यहाँनिर फेरि के भुलिराख्नु भएको हुन्छ भने, किन भन्दा मैले यो पहिला पहिला पनि सिक्दाखेरि त्यस्तो कन्फ्युजन आइरहेको सोध्नुहुन्छ कि स्टुडेन्टले, त्यही भएर तपाईँहरूलाई नै आयो कि भनेर सोधेको मात्रै हो। यो त आउन त जरुरी नै छैन, किन त भने हे यो त कस्तो बेलामा हुने हो त? आयो अयो ययो फर्ममा लाँदाखेरि। यहाँनिर आयो अयो ययो फर्ममा लान खोजेको हो र माथि हो र? होइन। त्यही भएर त्यो आयो अयो ययो फर्ममा इन्डिङ गर्दाखेरि मात्रै त्यो हुने हो, त्योभन्दा बाहेक अरू ठाउँमा हुँदैन नि। त्यही भएर यो अर्कै फर्म भयो, त्यही भएर यसमा चाहिँ यस्तो बेलामा चेन्ज हुँदैन है। आयो अयो ययोमा ले क्रियान्त गर्दाखेरि मात्रै त्यो हुने हो, त्यही भएर त्यसमा कन्फ्युजन हुन परेन है। बुझिन्छ ती?